नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो च्यानल लोकसेवा टेक गाइडमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ 10 महत्त्वपूर्ण अर्थशास्त्र र तथा वित्तीयतर्फको प्रश्नहरू जुन चाहिँ विगतको परीक्षामा सोधिसकेछ। यो प्रश्न हेर्नाले इजी फिल हुन्छ, तर इक्जाममा आउने हो भने त्यही इजी प्रश्न आउँछ जसले हामीले कन्फ्युज पारेर मिस्टेक हुन्छ। स्किप नगरी अन्त्यसम्म हेर्नुहोस् र यदि हामीसँग जोड्नु भएको छैन भने हामीले सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। ल सुरु गरौँ आजको प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 रहेको छ, नेपालको वर्तमान आर्थिक वर्ष कति महिनामा समाप्त हुन्छ? अप्सन हेरौँ के रहेको छ। क नम्बरमा साउन, ख नम्बरमा असाढ, ग नम्बरमा भाद्र, घ नम्बरमा श्रावण। गेस गर्नु त को हुन्छ? प्रश्न राम्रोसँगै बुझ्नु होला। नेपालको वर्तमान आर्थिक वर्ष कति महिनामा समाप्त हुन्छ, अर्थात् कुन महिनामा समाप्त हुन्छ भने यसको करेक्ट एन्सर के हुन्छ? अप्सन नम्बर ख, असाढ महिनामा चाहिँ हाम्रो आर्थिक वर्ष समाप्त हुन्छ। प्रश्न नम्बर 2, नेपालको केन्द्रीय ब्याङ्क कुन हो? अप्सन हेरौँ के के रहेको छ। अप्सन नम्बर क नेपाल ब्याङ्क लिमिटेड, अप्सन नम्बर ख कृषि विकास ब्याङ्क वा अप्सन नम्बर ग नेपाल राष्ट्र ब्याङ्क वा अप्सन नम्बर घ राष्ट्रिय वाणिज्य ब्याङ्क। र यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ग, नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपालको केन्द्रीय ब्याङ्क रहेको छ। त्यस्तै हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 43 जुन रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? अप्सन हेरौँ। अप्सन नम्बर क 2013 वैशाख 14 गते कि अप्सन नम्बर ख 2014 वैशाख 14 गते, अप्सन नम्बर ख ग 2012 वैशाख 14 वा अप्सन नम्बर ग 2015 वैशाख 14। र यसको करेक्ट एन्सर के हुन्छ भने अप्सन नम्बर क, नेपाल ब्याङ्कको स्थापना 2013 वैशाख 14 गते भएको थियो। सो फेरि इक्जाममा नझुक्नु होला, राम्रोसँग यहाँ हजुरको अप्सन मिस्टेक भए पनि यहाँ राम्ररी हेरेर याद गर्न कोसिस गर्नुहोला। त्यस्तै हामी अब हेर्नेछौँ अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, मूल्य अभिवृद्धि कर भ्याटको दर नेपालमा कति छ? प्रश्न एकचोटि अझै बुझ्नु होला। मूल्य अभिवृद्धि कर भ्याटको दर नेपालमा कति पर्सेन्ट रहेको छ? यो लगभग सबलाई थाहा नै होला, तर पनि हेरौँ। Option number A 10%, option number B 13%, option number C 15, option number D 12%। र यसको करेक्ट एन्सर के हुन्छ भने अप्सन नम्बर बी 13% हुन्छ। 13% मूल्य अभिवृद्धि कर रहेको छ नेपालमा। त्यस्तै अब अर्को प्रश्न हामी हेर्नेछौँ, यो पनि भ्याट रिलेटेड नै रहेको छ। नेपालमा भ्याट लागू भएको वर्ष कुन हो? अर्थात् कुन वर्षदेखि नेपालमा भ्याट लागू भएको थियो? अप्सन नम्बर क 2054, अप्सन नम्बर ख 2055 साल कि अप्सन नम्बर ग 2053 साल वा अप्सन नम्बर घ 2056 साल। र यसको करेक्ट एन्सर के हुन्छ भने गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर क 2054 सालदेखि नेपालमा भ्याट लागू भएको रहेको छ। त्यस्तै हेरौँ प्रश्न नम्बर 46, नेपालको बजेट कसले प्रस्तुत गर्छ? अप्सन नम्बर क प्रधानमन्त्री, अप्सन नम्बर ख राष्ट्रपतिले, अप्सन नम्बर ग अर्थमन्त्रीले वा अप्सन नम्बर घ महालेखा परीक्षकले पेश गर्दछ। र यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ग, अर्थमन्त्रीले चाहिँ नेपालको बजेट प्रस्तुत गर्दछ। त्यस्तै अब हामी अर्को प्रश्न हेर्नेछौँ, जिडिपी को फुल फर्म वा पूर्ण रूप के रहेको छ? अप्सन हेरौँ। अप्सन नम्बर क रहेको छ ग्रस डोमेस्टिक प्रोडक्सन वा अप्सन नम्बर ख ग्रस डोमेस्टिक प्रोडक्ट वा अप्सन नम्बर ग जेनरल डोमेस्टिक प्रोडक्ट वा अप्सन नम्बर घ ग्लोबल डोमेस्टिक प्रोडक्ट। र त्यस्तै अब हामी हेर्नेछौँ प्रश्न नम्बर 48, नेपालको सबैभन्दा ठुलो निर्यात वस्तु के हो? अप्सन नम्बर क धागो वा उन, अप्सन नम्बर ख तयारी पोसाक वा अप्सन नम्बर ग कार्पेट, अप्सन नम्बर घ जलविद्युत। प्रश्न राम्रोसँगै बुझ्नु होला साथीहरू, नेपालको सबभन्दा ठुलो निर्यात वस्तु के हो? र यसको करेक्ट एन्सर के हुन्छ भने गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ग कार्पेट हुन्छ। नेपालको सबभन्दा ठुलो निर्यात वस्तु चाहिँ कार्पेट रहेको छ। त्यस्तै अब हामी हेर्नेछौँ आजको सेकेन्ड लास्ट क्वेसन यो टपिकको, जुन रहेको छ नेपाल कुन अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको सदस्य हो? यो दिएको अप्सन मध्ये अप्सन नम्बर क डब्लुटिओ, अप्सन नम्बर ख एनएएफटिए वा अप्सन नम्बर ग आसियान वा अप्सन नम्बर घ इयु। र प्रश्न रहेको छ, एकचोटि अझै बुझ्नु होला, नेपाल कुन अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको सदस्य हो? हुन त नेपाल अब धेरै व्यापारी सङ्गठनहरूको सदस्य रहेको छ, तर पनि यही दिएको अप्सन मध्ये कुनको रहेको छ भने अप्सन नम्बर क हुन्छ यसको करेक्ट एन्सर। नेपाल चाहिँ डब्लुटिओ को अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको सदस्य रहेको छ। अब हेरौँ आजको अन्तिम प्रश्न, नेपालको प्रमुख आर्थिक क्षेत्र कुन हो? र यसको अप्सन रहेको छ अप्सन नम्बर क उद्योग, अप्सन नम्बर ख कृषि, अप्सन नम्बर ग सेवा, अप्सन नम्बर घ पर्यटन। र यसको करेक्ट एन्सर के हुन्छ गेस गर्नु त। यसको करेक्ट एन्सर हुन्छ अप्सन नम्बर ख कृषि। नेपालको प्रमुख आर्थिक क्षेत्र चाहिँ कृषि हो, किनभने हजुरले सुन्नु पनि भयो होला कतै न कतै नेपाल एउटा कृषि प्रधान देश रहेको छ।
हस् साथीहरू, आजको यस भिडियोमा हामीले आर्थिक तर्फको प्रश्नहरू सल्भ गर्यो 10वटा। त्यस्तै हामी अब नेक्स्ट भिडियोमा गर्नेछौँ। नेक्स्ट भिडियोमा भूगोल सम्बन्धी यहाँ प्रश्नहरू सल्भ गर्नेछौँ। सो यदि हामीसँग जोड्नु भएको छैन भने हामीले सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र बेल आइकन थिच्न नबिर्स्नु होला, किनभने बेल आइकन क्लिक गर्दा हजुरले नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुन्छ। तबसम्मको लागि धन्यवाद। जय नेपाल। फेरि भेटौँला अर्को भिडियोमा।